No IELTS, no PTE, no entrance examination, direct admission, PG कोर्समा Finland जानुहोस् भनेर एडभर्टाइज नै एडभर्टाइज छ कन्सल्टेन्सीहरूको जताततै। मलाई के भनेको थियो भने नेपालको एउटा कन्सल्टेन्सीले, म नाम चाहिँ भन्दिनँ, मलाई के भनेको थियो, टक्क पैसा ल्याउने, टक्क भिसा प्रोसेसिङ गर्ने, टक्क फिनल्यान्ड जाने, टक्क अनइम्प्लोइमेन्ट बेनिफिट खाने र टक्क रमाउने, टक्क इन्जोय गर्ने, सेन्जनको सबै कन्ट्रीहरू टक्क घुम्ने, यस्तो कुराहरू हुन्छ नि साथी हो। प्लिज बी केयरफुल है। र आजको भिडियो यसकै लागि हो, तपाईँहरूको लागि हो, जो साथीहरू पिजीको लागि प्लानिङ गर्दै हुनुहुन्छ। र जब कुनै कसैले तपाईँलाई होइन no IELTS, no PTE, no entrance, direct admission भन्छ नि, thinks 100 times bro, thinks 100 times. Hey everyone, नमस्ते and welcome back to my another new vlog video है। अहिले 8:30 बज्दैछ है, रातिको 8:30 बज्दैछ र मेरो पछाडिको घाम हेर्नुहोस्, घाम हेर्नुहोस् है, कस्तो मजाको घाम छ, पत्याउनुहुन्छ। अहिले रातिको 8:30 बज्दैछ। सिरियसली तपाईँको यो फिनल्यान्ड नि सिरियसली अनौठो देश हो क्या, सिरियसली अनौठो देश हो होइन। किनभने यो देशमा मैले जुन डिफ्रेन्ट चिजहरू पाएँ नि, सायद अरू देशमा छ होला कि यस्तो म्याचिङ। किन भन्दाखेरि तपाईँको एक वर्षमा 7 महिना पुरै स्नोले कभर गरिएको देश है, त्यसपछि बाँकीका दिनमा रातै नहुने होइन, तपाईँको अँध्यारो हुनका लागि जो जुन एउटा नाइट हुन्छ नि, नाइटवाला फिलिङ्स, त्यसको लागि तपाईँले वेट गर्नुपर्ने है 4-5 महिना। र अहिले तपाईँको 3-4 दिनदेखि you can't believe कि तपाईँ फिनल्यान्डमा हुनुहुन्छ, त्यो देशमा हुनुहुन्छ जहाँ तपाईँको माइनसमा टेम्परेचर हुन्छ, मोटो मोटो ज्याकेट्स र सुज लगाउनु पर्ने हुन्छ, तपाईँ त्यो देशमा हुनुहुन्छ भने पत्याउन गाह्रो क्या है। यहाँको एकदमै अलग छ है, एकदमै अलग छ। र तपाईँलाई एउटा अर्को चिजमा के भन्छु भन्दाखेरि, जति पनि तपाईँ यहाँ साइडमा रुखहरू हेर्नुहुन्छ नि होइन, जति पनि छन् यहाँ है, जम्मै तपाईँको 7 महिना होइन पुरै स्नोमा कभर गरिएको हुन्छ क्या, पुरै झापेको हुन्छ है। तपाईँलाई फिल लाग्छ कि तपाईँ कुनै मरुभूमिमा आउनुभएको छ, यस्तो मरुभूमि जहाँ स्नोले भरिएको छ क्या, त्यस्तो टाइपको। र जब तपाईँको चान्स पाउँछन् है यी बोट बिरुवाहरूले, यो फुलहरूले, यो रुखपातहरूले होइन, 15-20 दिनको डिफ्रेन्समा होइन, 15-20 दिनमा यति ग्रोथ गर्छन्, यति ग्रोथ हुन्छ यो है रुखहरूको, तपाईँको 15-20 दिनमा पुरा यिनीहरू हराभरा हुन्छन् क्या है, पुरै कलरफुल हुन्छ क्या। सो यो चिजले एउटा चिज के थाहा हुन्छ भन्दाखेरि नि, जब मौका पाउँछ नि, अपर्च्युनिटी पाउँछ होइन, कुनै चिजले एकदमै झेलिसकेपछि होइन, सङ्घर्ष गरिसकेपछि, मिन्स तपाईँको 7 महिना 8 महिना त्यो बोट बिरुवाहरू रुखहरू पुरै स्नोले कभर गरेर यत्तिकै राखेको हुन्छ, बस त्यसमा होइन जान मात्रै हुन्छ क्या। त्यो मिस भनौँ न, त्यसमा 5-7 वटा पनि केही पनि हुँदैन है, ओन्ली जीवित हुन्छ त्यति हो, अरू केही पनि होइन। र त्यो जीवित बिरुवाले जब त्यसले मौका पाउँछ है, त्यसले आफ्नो अनुकूल जब परिस्थिति पाउँछ, यस्तो फास्ट डेभलप गर्छ नि है, यस्तो फास्ट डेभलप गर्छ, कुरै छोडिदिउँ। एक्ज्याक्टली त्यही चिज हामीले आफ्नो लाइफमा पनि ल्याउनु पर्ने हुन्छ है। अनि अहिले म आफ्नो घरको छेउमै एउटा फुटबल ग्राउन्ड छ है, त्यतातिर घुमिरहेको छु। तपाईँहरूलाई थाहा भएकै कुरा हो, इभिनिङमा जहिले पनि यहाँ निस्किन्छु, किनभने यतिखेर मैले दुईवटा काम गर्नुपर्ने हुन्छ, एउटा तपाईँहरूको लागि एउटा कन्टेन्ट ल्याउनु पर्ने हुन्छ र अर्को म आफ्नो पनि हल्का वर्कआउट गरेको जस्तो होइन, रनिङ सनिङ गर्छु है, वर्कआउटहरू गर्छु। र आज मैले एउटा भिडियो बनाउन, यो भिडियो बनाउन बाध्य भएँ, किनकि यसमा म केही कन्सल्टेन्सीको कुराहरू पनि गर्छु र धेरै नै तपाईँहरूको मोस्ट वेटेड भिडियो हो यो, अस्तिदेखि तपाईँहरू सोध्दै हुनुहुन्छ र त्यो हो पिजी कोर्स रिलेटेड है। अहिले नेपालमा के भएको छ भन्दाखेरि जम्मै कन्सल्टेन्सीहरूले एउटा चिज मुखमा राखेको छन्, त्यो हो no IELTS, no PTE, no entrance, direct admission भन्छन् क्या, जम्मैको जम्मै। मैले हिजो पनि टिकटक देखेको थिएँ है, जम्मैले लाइभमा बसेर यत्तिकै भन्छन्, इन्ट्रान्स पनि दिनु परेन, पिटी पनि लेख्नु परेन, आइएल्स पनि लेख्नु परेन, सिधै तपाईँ फिनल्यान्ड जानुहोस् भन्छन् क्या। र अब यस्तो भएपछि यस्तो अपर्च्युनिटी कसले छोड्छ ल भन्नुहोस्। तपाईँसँग म सेयर गर्न चाहन्छु, म कन्सल्टेन्सीको नाम लिँदिनँ, तर म पनि जब नेपालदेखि प्रोसेसिङको लागि सोच्दै थिएँ, मलाई एउटा कन्सल्टेन्सीले के भनेको थियो हेर्नुहोस् है, टक्क पैसा ल्याउने, टक्क खातामा हाल्ने, टक्क भिसा प्रोसेसिङ गर्ने, टक्क फिनल्यान्ड जाने र टक्क त्यहाँ गएर अनइम्प्लोइमेन्ट खाने र मोज गर्ने, मोजै मोज छ, वर्ल्ड ह्याप्पिएस्ट कन्ट्री। कस्तो गजबको यार, कस्तो सजिलो यार, यति सजिलो छ र फिनल्यान्ड यार, वाउ है। टक्क ल्यायो, टक्क भिसा प्रोसेसिङ गर्यो, टक्क फ्लाइटको टिकट काट्यो, टक्क गयो र टक्क अनइम्प्लोइमेन्ट बसेर सरकारले पैसा दिएको छ खाएर बस्ने हो यार। योभन्दा ठुलो अपर्च्युनिटी कसले छोड्छ हो साथी हो, कसले छोड्छ? सो एक्ज्याक्टली अहिले तिनीहरूले के भन्दैछ भन्दाखेरि no IELTS, no PTE, no entrance examinations, Direct admissions you can go, but brother, you have to think 100 times before है। यो प्रोसेस गर्नुभन्दा अगाडि तपाईँले 100चोटि सोच्नुपर्नेछ र त्यसको लागि मेरो यो पुरै भिडियो हेर्नुहोस् है। म कुनै कन्सल्टेन्सीलाई दोष लाउँदिनँ, कुनै कन्सल्टेन्सीलाई भन्दैन, किनभने they are also working their work है, तिनीहरूले गर्दैछन्। बट यथार्थ चाहिँ त्यहाँदेखि लुकेको छ क्या। कुन कोर्सको लागि? पिजी कोर्सको लागि। मान्छेको एउटा के हुन्छ मेन्टेलिटी, मान्छे जहिले पनि सजिलो बाटो रोज्छन् क्या, र त्यो सजिलो बाटो रोज्दाखेरि नि पछि गएर त्यसलाई डिफिकल्ट फेस गर्नुपर्ने हुन्छ क्या। सुरुमा तपाईँ डिफिकल्ट फेस गर्नुभयो भने नि त्यसपछि तपाईँको अगाडिको बाटो चाहिँ सजिलो हुन्छ है। सो अहिलेको भनेको अहिले यङ हुनुहुन्छ तपाईँहरू, अहिले भनेको वेट गर्नुपर्छ भने गर्नुहोस् है, वेट गर्नुपर्छ गर्नुहोस्, मेहनत गर्नुपर्छ गर्नुहोस्, आइएल्स लेख्नुपर्छ भने लेख्नुहोस्, पिटी लेख्नुपर्छ लेख्नुहोस्। नेपालमा बसेर लेख्नुहुन्छ नि त यार, यहाँ आएर त लेख्नु पर्दैन नि, त्यहाँ तपाईँले टाइम स्पेन्ड गर्दै हुनुहुन्छ, यहाँ आएर तपाईँले सर्भाइभ त गर्नु पर्दैन नि होइन, यहाँ त डिफिकल्ट फेस गर्नु पर्दैन नि। सो जब तपाईँहरू इफ नेपालमा हुनुहुन्छ भने यहाँ आएर पस्ताउनु भन्दा नि साथी हो, त्यहाँ नै टाइम स्पेन्ड गर्नुहोस् क्या, नेपालमै टाइम स्पेन्ड गर्नुहोस् क्या। एटलिस्ट घरमा आउनुहुन्छ यार, यति त धान्न सकिन्छ नि, कति जाला र 50,000 रुपियाँ अरू खर्च होला, त्यही त हो नि। यहाँ आएर तपाईँले पस्ताउनु त पर्दैन नि। ब्याचलर कोर्समा आउनुहोस् क्या, मास्टर्स कोर्समा आउनुहोस् है। अब म पिजीको कुरा किन गर्दैछु भन्दैछु तपाईँहरूलाई म, अब मैले पिजीको एक्सप्लेनेसन त गर्नु पर्दैन होला होइन, what is PG course भनेर यसरी मैले सबै चिज एक्सप्लेन त गरिराख्नु पर्छ होला जस्तो मलाई लागेन होइन। बट तपाईँहरूलाई म के भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरा पिजी कोर्सको धेरै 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 नेगेटिभ चिजहरू छन् क्या, धेरै। म सिधै यो चिजलाई नेगेटिभ नै भन्छु क्या, एकदमै नेगेटिभ चिजहरू छन् है। सबभन्दा पहिले तपाईँ के पाउनुहुन्छ, बी क्याटेगोरीको भिसा पाउनुहुन्छ, ए को होइन बीको पाउनुहुन्छ। बीको पाएपछि कतिको पाउनुहुन्छ, 1 वर्षको पाउनुहुन्छ। अर्को एउटा स्टुडेन्ट यदि ब्याचलर कोर्समा आयो भने त्यो चाहिँ 3.5 वर्षको पाउँछन्, 4 वर्षको भिसा पाउँछन् र ए क्याटेगोरीको पाउँछन्। तपाईँ बी क्याटेगोरीको पाउनुहुन्छ र बी क्याटेगोरीको 1 वर्षको पाउनुहुन्छ। ल हेर्नुहोस्, अब त्यसपछि तपाईँलाई म भन्छु, तपाईँले त पाउनुभयो, बी क्याटेगोरीको पाउनुभयो, 1 वर्षको लागि आउनुभयो, ल अहिले आउनुभयो, तपाईँले अहिले जब फाइनेन्सियल चिजहरू रिक्वायरमेन्ट गर्नुभयो र 1 वर्षपछि यहाँ आएको तपाईँलाई 3-4 महिना कति छिटो बित्छ तपाईँ कान्ट बिलिभ क्या, पत्याउनु नै हुन्न। र 1 वर्षमा 3-4 महिना तपाईँको यतिकै बित्यो र तपाईँको भिसा इन्ड हुनुभन्दा एटलिस्ट 3 महिना पहिले तपाईँको मेल आइहाल्छ कि ल अब भिसा एक्सटेन्ड गर है भनिहाल्छ है। दुईजना आउनुहुन्छ होइन, विथ वाइफ आउनुहुन्छ होला नि। अब तपाईँले भर्खर 6-7 महिना पहिले फाइनेन्सियल जम्मै चिजहरू लोन सोन लिएर होइन तपाईँले भिसा प्रोसेसिङ गर्नुभएको थियो, यहाँ आउनुभयो र फेरि तपाईँको 4-5 महिनापछि अब फेरि भिसा एक्सटेन्ड गर्ने टाइम आयो। अब फेरि तपाईँ नेपाल फोन गर्नुहोस्, फ्यामिलीलाई भन्नुहोस् पैसा खोजिदेऊ, एकाउन्टमा राखिदेऊ र त्यसपछि तपाईँ फेरि एप्लाई गर्नुहोस्। किन हौ, वाइ है, यति झन्झट किन, के को लागि क्या होइन। त्यसपछि तपाईँलाई म अर्को कुरा के भन्छु भन्दाखेरि तपाईँ यहाँ आउनुहुन्छ, बी क्याटेगोरीमा भिसा भएकोलाई तपाईँको बसको कुनै डिस्काउन्ट पाइँदैन, ट्राभलिङको कुनै डिस्काउन्ट पाइँदैन, कुनै बेनिफिट्स पाइँदैन है। र बी क्याटेगोरी भनेको बी क्याटेगोरी नै हो। भोलि गएर तपाईँ लङ टर्म यहाँ प्लानिङ गर्दै हुनुहुन्छ भने तपाईँले बिताएको 1 वर्षको कुनै क्यालकुलेसन छैन साथी हो, कुनै क्यालकुलेसन छैन तपाईँको। तपाईँ पिजी कोर्सको लागि आउँदै हुनुहुन्छ भने तपाईँ जुन 1 वर्ष जुन बिताउनुहुन्छ नि अहिले बी क्याटेगोरीमा, त्यो पिआरको लागि, त्यो सिटिजनहरूको लागि केहीको लागि काउन्ट हुँदैन है। र this is the reality, this is the reality. त्यसपछि तपाईँ हाउसिङमा प्रब्लम पाउनुहुन्छ है, तिनीहरूलाई प्रायोरिटी बेसमा राख्दैनन्, ट्रान्सपोर्टमा तपाईँले बेनिफिट पाउनु भएन, अरू अरू केला बेनिफिट्सहरू तपाईँ पाउनु भएन, अरू धेरै गभर्मेन्टको बेनिफिट्सहरू छ त्यो तपाईँ पाउनु भएन। र जबको सिचुएसन त्यस्तै छ, 1 वर्षभित्र तपाईँले भिसा एक्सटेन्ड गर्नुपर्ने हुन्छ, त्यतिखेर फेरि फाइनेन्सियल रिक्वायरमेन्टहरू तपाईँलाई चाहिनु पर्ने हुन्छ। सो जसरी एउटा कन्सल्टेन्सीले तपाईँलाई भन्दैछ नि no IELTS, no PTE, direct entrance है, sorry no entrance direct admission. So यहाँ आइसकेपछि पिआरको लागि नो काउन्ट होइन, पासपोर्टको लागि no count, B permit, no benefits, no discount in the travelling card, no discount another चिजहरूमा होइन। र you are coming in the B visa bro, think once होइन। तर 6 महिना तपाईँ त्यहाँ अरू पनि वेट गर्नुहुन्छ र त्यसपछि आउनुहुन्छ भने it will really help you, it will really help you.
सो जसको फाइनेन्सियल यति राम्रो छ कि करोडौँ करोडौँ छ, उहाँलाई मतलबै छैन यार, ए म आफ्नो छोराछोरीलाई यत्तिकै पढाउँछु, यत्तिकै हुन्छ, I don't have a problem, कुनै सफिसियन्ट मनी छ ब्यालेन्स भने तपाईँको लागि सफिसियन्ट छ। बी भिसा त्यो बी क्याटेगोरीमा पनि आउनुहुन्छ भने पिजी कोर्स तपाईँको लागि पनि एकदम मस्त छ, कुनै अप्सन छैन, एकदम मस्त छ। तर अप्सन छ तपाईँसँग, तपाईँ 6 महिना कुरेर 1 वर्ष त्यहाँ अरू नेपालमा बसेर तपाईँ सिधै ब्याचलर मास्टर्सको लागि आउन सक्नुहुन्छ भने प्लिज do it है साथी हो है। र यो कुराहरू कन्सल्टेन्सीमा जाँदाखेरि कन्सल्टेन्सीलाई पनि सोध्नु होला है। जम्मैका जम्मै छैनन् त्यस्तै, तर छन् जसले यस्तो एडभर्टाइज गरिरहेछन् मजाले है। र म यति तपाईँहरूलाई भन्छु कि त्यो मान्छेभन्दा हामीमाथि हल्का बिलिभ गर्न पाउनु सक्नुहुन्छ क्या तपाईँहरू है। सो यही छ, त्यही भएर मेरो आफ्नो साइडबाट यो हो, बाँकी तपाईँहरूको डिसिजन हो, तपाईँहरू के कस्तो छ परिस्थिति मलाई थाहा छैन। एज अ नर्मल परिस्थितिको हिसाबले मैले कुरा गरेको हो तपाईँहरूसँग। सो बी केयरफुल है साथी हो।